नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्त्वका रूपले प्रतिपादन गर्ने उत्तम शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्नद्वारा सम्मान गर्नुभएको छ। हामी निरन्तर स्वाध्याय गर्दै आजका श्रृङ्खलासम्म आइसकेका छौँ, जहाँ जीवात्माको स्वभाव, प्रकृतिको स्वभाव, परमात्माको स्वभाव, भोग, मोक्ष, गति, उपाय, फल आदि तमाम विषयहरूको सुन्दर प्रतिपादन भएको छ श्री विष्णु पुराणमा। जिज्ञासु हुनुहुन्छ मैत्रेय ऋषि, उपदेष्टा हुनुहुन्छ श्री पराशर महर्षि। अत्यन्तै सुन्दर ढङ्गबाट तत्त्वको प्रतिपादन भएको छ श्री विष्णु पुराणमा। गएका प्रसङ्गमा हामी सुन्दै थियौँ, भरतजीको तेस्रो जन्म भएर ब्राह्मण कुलमा यता रहुगण तत्त्वज्ञानका निमित्त कपिलाश्रमतर्फ जाँदै गर्दा पालकी बोक्ने एक बिरामी हुन्छ, भरतजीलाई बोकाइन्छ। उस समयमा रहुगणको अज्ञान र अभिमानलाई देखेर भरतजीले उपदेश दिँदै हुनुहुन्छ, सम्पूर्ण जगत ज्ञानमय छ, देवता, मनुष्य, तिर्यक, स्थावर सबैमा विराजित आत्मा एकै स्वरूपको छ, त्यसमा भेद दृष्टि राख्न हुन्न भनेर अहं तत्त्वको सम्यक प्रतिपादन गर्नुभयो गएका श्रृङ्खलामा। अहम भनेर जो शरीरलाई देखाएर व्यवहार गरिन्छ यो अत्यन्तै अज्ञानताका कारण, शरीर आत्मा हुँदै होइन, यी सबै मेरा हुन् भनेर आत्माले भनिरहेको छ। यी मेरा पनि होइनन् र यी आत्मा पनि होइनन्। आत्मा चेतन हो, परमात्माको शेष वस्तु हो, ज्ञान स्वरूप हो, आनन्द स्वरूप हो। उसैलाई नै अहम यस शब्दद्वारा बताइएको हो भनेर बताउँदै राजाको भेद दृष्टिलाई बिस्तारै बिस्तारै हटाइदिँदै हुनुहुन्छ। गुरुमा गुरुत्व भयो भने शिष्यमा बिस्तारै ज्ञानको वृद्धि हुँदै जान्छ। आज जड भरत जसले यस जन्ममा बहिरो जस्तो भएर, लाटो जस्तो भएर, अज्ञानी जस्तो भएर आफ्नो ऊर्जालाई सबैलाई समेटेर राख्नु भएको थियो, आज रहुगण जस्ता राजालाई यो अभिमानले सताएको देखेर तत्त्वज्ञानका निमित्त जाँदै गरेका तर यी निरीह व्यक्तिहरूलाई पीडा दिएर पालकी बोकाएर आफू राजा ठहरेर यी जाँदैछन्, यिनलाई सम्झाउनु पर्यो भनेर बाणी खोलेर आफ्ना पूर्व पूर्वजन्मका स्मृतिहरूको अनुभव, भगवत कृपा सबै नै जोडेर उपदेश दिइरहनु भएको छ। यसैले नै रहुगणको मन परिवर्तित हुँदै गइरहेको छ। श्री पराशर महर्षि आज बताउनुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, निशम्य तस्येति वचः परमार्थ समन्वितम प्रश्रयावनतो भूत्वा तमाह नृपतिर्द्विजम। अब त यति विनय आयो रहुगणमा, ओहो यस्ता ब्रह्मज्ञानी हुनुहुँदो रहेछ, यहाँ महापुरुष हुनुहुँदो रहेछ, यति ठुलो अपचार मैले गरेँ भनेर चरणमा परेर बार बार साष्टाङ्ग गर्दै हात जोडेर अगाडि जिज्ञासा गर्न थाल्नुभयो महाराज रहुगण। भन्नुभयो, हे गुरुदेव, हजुरले अत्यन्तै उत्कृष्ट सत्यलाई प्रतिपादन गर्नुभयो, परमार्थमय वचन हजुरले बोल्नुभयो। जति सुन्दै गएँ त्यति आनन्द हुँदै गइरहेको छ। हजुरले भन्नुभयो, सम्पूर्ण जीवहरूमा व्याप्त जो ज्ञान हो त्यो एकै स्वरूपले छ, त्यो व्यापक छ भनेर जो बताउनुभयो त्यसमा कुनै प्रकारको मलाई सन्देह छैन। मैले यो राम्रैसँग सम्झेँ। हजुरले यो पनि बताउनुभयो कि आत्मा प्रकृतिभन्दा अलग्ग छ, यो पनि मैले लगभग सम्झेँ। तर मैले पटक्कै नसम्झेको कुरा यो छ, नाहं वहामि शिविकां शिविका न मयि स्थिता शरीरमन्यदस्मत्तो येनेयं शिविका धृता। हजुरले भन्नुभयो, महाराज मैले यो पालकी बोकेको छैन, यो पालकी ममा रहेकै छैन, अनि यो शरीर मभन्दा अलग्ग हो, म शरीर होइन जुन शरीरले पालकी बोकेको छ। त्यसकारणले पालकी वाहक यो शरीर हो, पञ्चमहाभूत हुन्, आत्मा हुँदै होइन। हजुरले यो बताउनुभयो। हजुरले अरू पनि बताउनुभयो, गर्ने सबै प्रकृतिले हो, प्रकृतिका गुणवशात व्यक्तिले अरू क्रियामा प्रवृत्त भएर अरू अरू कर्महरू गर्दछ। त्यो कर्तृत्व धर्म प्रकृतिमै छोडिदिनुपर्छ। आत्मा कर्ता होइन, कर्त्री प्रकृति हो भनेर जो बताउनुभयो, यो पनि मैले श्रवण गरेँ। भगवान श्री गीताचार्यले बताउनुहुन्छ श्रीमद् भगवद् गीतामा कर्तृत्वको त्याग कि प्रकृतिमा कि त परमात्मामा। प्रकृतिमा त्याग्ने सुन्दर प्रक्रिया बताउनु भएको छ। तत्त्ववित्तु महाबाहो गुणकर्म विभागयोः गुणा गुणेषु वर्तन्त इति मत्वा न सज्जते। यी सम्पूर्ण प्रकृतिका गुणहरू प्रकृतिमै रहन्छन्, गर्ने पनि प्रकृति अनि भोग्नु पनि प्रकृतिलाई नै पर्दछ। त्यसो हुनाले प्रकृति नै कर्ता हो, म कर्ता होइन।
म भनेको जीव, यो कर्ता होइन, यस प्रकारले कर्तृत्वको त्याग गर्नु भनेर एउटा प्रक्रिया बताउनुभयो। अझै उत्तम कक्षा यसरी बताउनुभयो कि कर्तृत्व भगवानमा समर्पण गरिदिने, भगवान नै गर्नुहुन्छ र गराउनुहुन्छ। यो जीव त भगवानले गर्न लगाए अनुसार गरिदिन्छ, भगवानको सेवा गरिदिन्छ उसले, त्यसकारणले कर्तृत्व भगवानमा छ। यसरी दुई प्रकारको प्रक्रियालाई बताइएको छ गीतामा। आज रहुगणले भन्नुभयो, हजुरले भन्नुभयो कि यो कर्तृत्व प्रकृतिमा छ, जीव गर्नेवाला होइन भनेर। यी वचन मेरा कर्णरन्ध्रबाट भित्र प्रवेश गर्ने बित्तिकै ममा परमार्थको विषयमा जिज्ञासा जागेर आएको छ। हे गुरुदेव, ओहो मैले त बाटो बिराएको रहेछु, सुन्नुपर्ने त यहाँ रहेछ र यी विषयहरू रहेछन् र हजुर जस्ता ज्ञानीबाट सुन्नुपर्ने रहेछ भन्ने मैले निश्चय गरिसकेको छु। म त महर्षि कपिलका यहाँ जाँदै थिएँ आत्मतत्त्वका विषयमा जान्नका लागि। संसारमा मनुष्यको श्रेय केले हुन्छ, के गर्दा कल्याण हुन्छ, त्यो सोध्न जाँदै थिएँ। आज बीच मार्गमा हजुरसँग भेट भएको छ। आज हजुरलाई प्राप्त गरेर मन यति प्रसन्न भयो कि हजुरमै समर्पित भइसकेको छ यो मन। हजुरले गरेकै उपदेशलाई सुन्न तयार भएको छ। साक्षात् भगवान नारायणका अंश कपिलदेव जगतका मायाले मोहित भएका चेतनहरूलाई मायाबाट छुटकारा गराउनका निमित्त अवतार भएको उहाँको। तर आज मलाई लागिरहेको छ साक्षात् भगवान कपिलदेव नै हजुरकै रूपले यहाँ आउनुभएको हो कि। सैव भगवान नूनम अस्माकं हितकाम्यया प्रत्यक्षताम अत्र गतः यथैतद् भवतोच्यते। हजुरका वाणी सुन्दा मलाई यस्तै लागिरहेको छ, कपिलदेव नै आज हजुरका रूपले यहाँ आउनुभएको छ र मेरा नेत्रका गोचर बनेर यिनै चर्मचक्षुद्वारा देखिने भनेर आउनुभएको छ। हुनसक्छ हजुर नै कपिलदेव हुनुहुन्छ। त्यसो भएको हुनाले हे ज्ञानी, हे गुरुदेव, हाम्रो कल्याण केले हुन्छ, श्रेय भनेको के हो, के गर्दा कल्याण हुन्छ, यो कुरा विस्तारपूर्वक बताइदिएपछि होस्। म त अज्ञानी छु, जिज्ञासा गर्न पनि मैले जानेको छैन। अब भने उत्तम शिष्यका कोटीमा आउनुभएको छ रहुगण। जबसम्म शिष्यमा अभिमान हुन्छ मैले धेरै जानेको छ, अनि यी गुरुले के नै जानेका छन् र विचार गर्नु पर्यो भनेर परीक्षाका लागि केही सोध्दछ नि, तबसम्म उसले सही उपदेश प्राप्त गर्नै सक्दैन। जब निख्रिएर खाली भएर उपप्रस्तुत हुन्छ त्यहाँ मात्रै उपदेशको क्रम बन्दछ र त्यस उपदेशले काम गर्दछ। जस्तो कि एउटा भरी दुध भएको ग्लास छ, अर्को खाली ग्लासमा त्यो दुध खन्याउनु परोस्, बराबरमा राखेर त्यो खन्याउन खोज्ने हो भने अथवा त्यो खाली ग्लासलाई माथि राखेर भरे ग्लासको दुध खन्याउन खोज्ने हो भने त्यो पोखिएर खेर जान्छ, काम लाग्दैन। शिष्य भनेको त्यो रित्तो भाँडो जस्तो हो, त्यसै गरी रित्तिएर जानुपर्छ उसले। आचार्य भरी भाँडो जस्तो हुनुहुन्छ, ज्ञानै ज्ञान पूर्ण भएर रहेको छ त्यहाँ। त्यसकारणले उसमा विनय चाहिन्छ, विनम्रता चाहिन्छ, सेवा, यी सबै प्रकारका शिष्य लक्षणले युक्त भएको छ भने मात्रै जसरी त्यो रित्तो भाँडोलाई तल राखेर भरिलाई माथिबाट खन्याउने भने नपोखिकन त्यो पात्रमा त्यो वस्तु झर्दछ। यसै गरी गुरुले गर्नुभएको उपदेश पनि त्यो सत्पात्रमा त्यसै गरी रहन्छ। विनय चाहिन्छ। आज महाराज रहुगणको सम्पूर्ण राजत्व अभिमान समाप्त भएको छ भरतजीका सङ्गतले गर्दा। हात जोड्नु भएको छ, उपदेश श्रवणका लागि तयार भएर बस्नुभएको छ। जडभरत मुस्कुराउनु भयो र भन्नुभयो, महाराज सुन्नुहोस्, भूप पृच्छसि किं श्रेयः परमार्थं नु पृच्छसि, श्रेयांस्य परमार्थानि अशेषाणि च भूपते। तपाईँ केवल श्रेयका विषयमा सोधिरहनु भएको छ, परमार्थ के हो, परम सत्य के हो, त्यो सोधिरहनु भएकै छैन। सुन्नुहोस्, पहिले तपाईँले सोधेको श्रेय बताउँछु, त्यस पछाडि परमार्थका विषयमा मैले बताउनेछु। जसलाई परमार्थ भनेर यहाँ तपाईँले व्यवहार गर्दै हुन्छ, यो सबै संसारका श्रेय मात्रै हुन्, कल्याण मात्रै हुन्। कल्याण साधन अनि त्यो साधनबाट प्राप्त हुने फल, यतिलाई नै यहाँनिर सत्य भनेर व्यक्तिले लोकमा व्यवहार गर्दछन्। जस्तो कि देवताको आराधना गर्यो, यो फल मिलोस् त्यो फल मिलोस्, जो ध्यावे फल पावे, दुःख विनसे मनका, सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका, ओम जय जगदीश हरे भनेर भगवानलाई केवल एउटा माग्ने ठाउँ मात्र बनायो कसैले। उसलाई धन पनि मिल्दछ, अरू वैभव मिल्दछ, सन्तति सम्पत्ति सबै चिज मिल्यो। अब पुत्र चाहेको छ, पुत्र पनि प्राप्त गरेको छ। अब यी सबै फल प्रदान गर्ने भएको हुनाले यहाँनिर देवताको आराधना, त्यो पनि सकाम बुद्धिले गरिएको आराधना नै त्यो सामान्य कोटिका मनुष्यका लागि श्रेय भयो, त्यही नै कल्याणको साधन भयो। किनभने उसले चाहेकै त्यति थियो फल, त्यो त यसैले नै पायो, यसैलाई नै श्रेय भनेर यहाँ लोकमा व्यवहार गरिन्छ। त्यस पछाडि कसैले कर्म गर्दछन् स्वर्ग प्राप्तिका निमित्त, वेदले बताउनु भएको छ स्वर्ग कामो यजेत, स्वर्ग जसले चाहेको छ भने उसले अश्वमेध याग गरोस्, ज्योतिष्टोम आदि गरेका यज्ञहरू गरोस्। यी तमाम वेदवाक्यका आधारमा उसले यज्ञ गर्दछ अनि त्यो फल पनि प्राप्त गर्दछ। यहाँनिर श्रेय के भयो? त्यो यज्ञ नै श्रेय भयो, कल्याणको साधन भयो, त्यसबाट उसले चाहेको फल प्राप्त गर्यो। अब योभन्दा पहिले सकाम कर्म जति पनि संसारका लागि चाहिने त्यस्ता उपलब्धिहरूको प्राप्तिका लागि उसले कर्म गरेको थियो, त्यही कर्म श्रेय थियो। अब स्वर्ग प्राप्तिका निमित्त गरिएको कर्म श्रेय कोटिमा आयो, ऊभन्दा यो श्रेय भयो अझै। त्यस्तै प्रकारले व्यक्तिको स्वभाव अनुसार कसैले निष्काम कर्म गर्यो, कुनै प्रकारका फलमा, चाहे लौकिक होस् चाहे पारलौकिक होस्, यी कुनैमा पनि आशा छैन, त्यो प्रकारको कर्म गर्यो भने त्यो निष्काम कर्म नै उसको लागि श्रेय हुन्छ। त्यस्तै कसैले जान्यो आत्मा ध्येय छ अनि योगयुक्त व्यक्तिहरूद्वारा प्राप्य छ, त्यस्ता आत्मालाई प्राप्त गर्नु, उसको साक्षात्कार गर्नु, यसैलाई नै श्रेय मान्ने त्यस्ता योगीहरू पनि छन्। अब श्रेय यसलाई मान्ने हो भने परमार्थ केलाई मान्ने? परमार्थका विषयमा पनि सुन्नुहोस्, यसमा पनि तारतम्य छ। जसरी श्रेयका विषयमा पनि सामान्य अनि त्योभन्दा अलि माथिको अनि अलि माथिको माथिको श्रेयको जसरी क्रम चल्यो, यस्तै प्रकारले परमार्थका विषयमा पनि व्यक्तिले अनेक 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 तारतम्य बताउँदै बताउँदै अन्तिममा त्यो परमार्थलाई प्राप्त गर्दछन्। जबसम्म उसलाई त्यो सत्य अविनाशीलाई प्राप्त गर्दैनन् तबसम्म यी बीचका कक्षामा आएका यी सबै श्रेय हुन्छन्, परमार्थ हुँदैनन्। जस्तो कि यदि त्यो सम्पत्तिलाई परमार्थ मानौ कसैले, जुन सम्पत्तिका लागि देवताको आराधना गरेको थियो, त्यही फल प्राप्त गर्यो, सम्पत्ति सन्तति सबै पायो भने त्यो धन त धर्मका लागि खर्च गर्नुपर्छ भनेर शास्त्रले बताएका छन्। जब खर्च गरिन्छ, खर्च गरेपछि सकिन्छ। सकिने सत्य कसरी हुन्छ र? सत्य त अविनाशी हुन्छ। त्यस्तै प्रकारले आफूले इच्छाएका भोगलाई सङ्ग्रह गर्नका लागि सम्पत्ति खर्च गरिन्छ, त्यहाँ पनि सम्पत्तिको विनाश भयो। जे चाहिएको छ त्यो किन्यो, त्यो सम्पत्ति सकियो। जब सकिन्छ भने त्यो परमार्थ कसरी हुन सक्छ र? सम्पत्ति परमार्थ होइन। त्यस्तै कसैले सन्तान प्राप्त गर्यो, अब त्यो सन्तान पिता कारण हुन्, पुत्र कार्य हो, पिताबाट पुत्र जन्मिए। अब त्यो पुत्र प्राप्तिलाई परमार्थ मान्ने हो भने जसबाट त्यो पुत्र जन्मिएको छ ती पिता पनि कसैका पुत्र हुन्, हो, तिनका पिताका लागि उनी परमार्थ भए, ऊ पनि कसैका पुत्र हुन्, उनी पनि कसैका हुन्। त्यसकारणले यसरी खोज्दै खोज्दै जाने भने यी सबै नै परमार्थ सत्य हुन आउँछन्, तर यी सबै यहाँ रहिरहेका छैनन्, जन्मिन्छन् अनि जान्छन्। पिता पुत्र सम्बन्ध त्यस बेलासम्म जबसम्म यो देह रहन्छ, त्यो छुटिसकेपछि फेरि ऊ आफ्नो कर्म अनुसार अर्को गति प्राप्त गर्दछ, अर्को शरीर प्राप्त गर्दछ। त्यसकारणले पिताको जो कार्यरूप पुत्र पनि परमार्थ होइन, नभए त सम्पूर्ण कारणका कार्यहरू परमार्थ हुँदै जान्थे। जस्तो कि माटो छ, माटाबाट बनेको त्यो घडा, माटो यहाँ कारण भयो, घडा कार्य भयो। अब त्यो घडा पनि परमार्थ, परमार्थ भनेको सत्य हो, त्यही हुने हुन्छ। अरू पनि संसारमा भएका कार्यहरू सबै नै परमार्थ हुन जान्छन्। यस उसले यी जति पनि विनाशी छन्, जस्तो कि पुत्र नै होस्, अरू केही चिज नै हुन्, यहाँका उपलब्धिहरू केही पनि परमार्थ होइनन्। त्यस्तै प्रकारले तपाईलाई राजत्वाभिमान छ, सुन्नुहोस्, राज्यादि प्राप्तिरत्रोक्ता परमार्थतया यदि परमार्था भवन्त्यत्र न भवन्ति च वै ततः। संसारमा राज्यादि प्राप्तिलाई तपाईले परमार्थ मान्नुभयो, यही नै ठुलो चिज मैले पाएँ यस्तो लाग्दछ नि, म सधैँ राजै भइरहन्छु जस्तो लाग्दछ तपाईलाई। त्यो पनि ठिक होइन, किनभने त्यो राज्य पनि सकिन्छ, राज्य प्राप्ति पनि हुन्छ, प्राप्ति जसको हुन्छ त्यसको विनाश पनि हुन्छ, छुट्छ पनि। जुन उत्पन्न हुन्छ त्यसको नाश अवश्यम्भावी छ, जो जन्मिन्छ त्यसको मृत्यु पनि अवश्यम्भावी छ। त्यसकारणले राज्यादि ऐश्वर्य पनि परमार्थ कोटिमा आउँदैन। यस्तै ऋग यजु साम आदि गरेका वेदहरूबाट सम्पन्न हुने यज्ञ कर्म, यसलाई परमार्थ मान्ने नि त, यही हो सत्य भन्ने हो भने यसमा पनि एउटा मेरो विशेष विचार छ, सुन्नुहोस्। हे राजन, जसरी कुनै पनि वस्तुको कारण र कार्य हुन्छ, जस्तो कि माटाको कार्य हो त्यो घडा, माटो कारण हो। अब त्यो कारण कार्यमा आएको हुन्छ, जस्तो कि घडा बनिरहँदा पनि त्यो कारण माटो नै त्यो घडामा आएको हुन्छ, अनुगामी हुन्छ, कार्यलाई पछ्याउनेवाला हुन्छ। त्यस्तै प्रकारले जुन यज्ञ गरिएको छ, यज्ञमा क्रिया अनि समिधा, त्यहाँ प्रयोग गर्ने हविहरू, घृत आदि गरेका यी हविद्रव्यहरू, चरु, पुरोडास, यी जति छन्, कुश, यी सबै नाशवान द्रव्य नै हुन् तिनीहरू सबै। तिनीहरूबाट त्यो यज्ञ सम्पन्न हुन्छ। भनेपछि नाशवानबाट बनेको त्यो यज्ञ चाहिँ अविनाशी कसरी हुन सक्दछ र? जुन नष्ट हुने पदार्थबाट बनेको हो त्यो यज्ञ, त्यसैबाट सम्पन्न भएको हो भने यज्ञ पनि विनाशी हो, त्यो पनि परमार्थ होइन। हामीले गएका श्रृङ्खलामा पनि सुनेका थियौँ, यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातं स्यात् वाचारम्भणं विकारो नामधेयं मृत्तिका इत्येव सत्यम। त्यो आकार, नाम, यी सबै केवल वाग व्यवहारका निमित्त मात्रै। यो घडा हो, यो घैँटो हो, यो गाग्री हो, यो घ्याम्पा हो, यो हान्डी हो, यो हाँडी हो, दियो हो, केवल वाग व्यवहारका निमित्त मात्रै। त्यहाँ छ त एउटै मात्रै सत्य, त्यो हो मृत्तिका जसरी। यस्तै प्रकारले यहाँ भएका जति पनि दृश्य पदार्थहरू छन्, यिनीहरू कुनै पनि परमार्थ होइनन्। परमार्थ भनेर जो अविनाशी चिज छ त्यसलाई ज्ञानीहरूले बताउनु भएको छ। अनाशी परमार्थश्च प्राज्ञैरभ्युपगम्यते तत्त्व नासी न सन्देहो नासी द्रव्योपपादितम। विनाशी द्रव्यबाट जति पनि कार्यहरू बन्दै जान्छन् ती सबै विनाशी नै हुन्छन्। जो अनाशी छ, कहिले ननासिनेवाला छ, त्यही नै परमार्थ हो, त्यो हो आत्मतत्व। निष्काम कर्मयोगलाई परमार्थ मान्ने हो भने अघि पनि बताइयो, त्यो निष्काम कर्मयोगबाट मुक्ति नाम गरेको फल मिल्दछ। यो साधन मात्रै हो, साध्य त्यो फल त मोक्ष हो। त्यसकारण त्यो साधन कहिल्यै पनि परमार्थ हुन सक्दैन। श्रेय हुन सक्छ, कल्याणको साधन हुन सक्छ, तर त्यो प्राप्य चिज जो सत्य हो त्यो साधन कहिले पनि हुन सक्दैन। त्यसकारणले हे राजन, यी जति पनि छन् नि द्रव्यहरू जे जे देखिएका छन्, यी सबैलाई श्रेय भनेर मात्रै मान्नु परमार्थ होइन। यिनीहरू परमार्थका विषयमा संक्षेपमा बताउँछु, तपाईँ सुन्नुहोस्। एको व्यापी समः शुद्धो निर्गुण प्रकृतेः परः जन्म वृद्ध्यादिरहित आत्मा सर्वगतो व्ययः। जो एक छ, व्यापी छ, एक भन्नाले एकै प्रकारको छ, हामीले पहिले पनि सुनेका छौँ। उस्तै कलश एउटै मेसिनबाट बनेका हजारौँ हुन्छन् जसरी हो त्यही हो त्यही हो भनिन्छ जसरी हो, त्यसै प्रकारले ज्ञान गुणवाला ज्ञान स्वरूप आत्मा देवता मनुष्य तिर्यक स्थावर सबैमा विराजित छ, व्यापक छ, सम छ, शुद्ध छ। कुनै प्रकारका प्रकृतिका गुणहरूले त्यसलाई स्पर्श गर्न सकेका छैनन्, प्रकृतिबाट टाढा, जसमा जन्म छैन, वृद्धि भनेको बढ्ने घट्ने आदि केही पनि छैन, सर्वव्यापक छ, ज्ञान विभू छ। हो त्यस्तो आत्मा नै परमार्थ हो, परम सत्य हो। भगवानले यही बताउनुभयो गीतामा, न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। मर्ने त केवल यो शरीर हो, आत्मा त कहिले जन्मदैन, कहिले मर्दैन, कहिले घट्दैन, कहिले पहिले नभएर पछि हुनेवाला त्यस्तो पनि होइन। यो सदैव रहिरहने षड्भाव विकार रहित। छ प्रकारका विकार हामीले पहिले पनि सुन्यौँ। आमाका गर्भमा आउँदा अस्ति यहाँ छ छ भनिन्छ, अलि पछाडि जायते जन्मन्छ, त्यस पछाडि वर्धते बढ्न थाल्दछ, बढ्दै बढ्दै गयो, अब बढ्ने क्रम सिद्धिएपछि विपरिणमते त्यहाँ परिवर्तन आउन थाल्दछ, त्यस पछाडि अपक्षीयते घट्न सुरु हुन्छ, यसो कुप्रिन्छ, डल्लो पर्न थाल्छ, दाँत झर्दछन्, आँखा बन्द हुन्छन्, कान सुन्न छोड्यो, केश पाक्यो, थरथर शरीर काँपेको छ, छाला खुम्चेका छन्, त्यस पछाडि विनश्यति सकिन्छ। यो सबै विकारहरू जसलाई षड्भाव विकार भनेर बताइयो, यो कहाँ भएको हो? केवल प्रकृतिमा, यो शरीरमा मात्रै हो, आत्मामा होइन। आत्मा त अजर छ, अमर छ, त्यो साक्षात ज्ञान स्वरूप छ। जस्तो कि एउटा बंसी बजाउने व्यक्ति छ, त्यहाँ अनेक छिद्रहरू छन्, त्यसमा अनेक अनेक त्यहाँनिर स्वरहरू निस्कन्छ, यहाँ तार मन्द्रक आदि गरेका स्वरहरू निस्कन्छन्। त्यहाँनिर सुरिलो पनि हुन्छ, अलि बोधो पनि हुन्छ, माथि उच्च नीच स्वरहरू त्यहाँ निस्कने के हो त भन्दा त्यहाँबाट वायुको घर्षण भएर नै त्यो आवाज निस्कने हो। त्यहाँ छ त केवल वायु, त्यही वायु तत्त छिद्रबाट प्रकट भएर अलग अलग स्वर निकाल्छ जसरी। यस्तै प्रकारले यो आत्मतत्व एकै स्वरूपको छ, तर कहिले देव शरीरमा, कहिले मनुष्य शरीरमा, कहिले तिर्यक शरीरमा, कहिले स्थावर शरीरमा गएर अनेक अनेक प्रकारले त्यो परिभाषित हुन्छ। यो देवता हो, यो मनुष्य हो, यो जानवर हो, यो वृक्ष हो भनेर हो, त्यसरी जान्नु पर्दछ। यो देवादि भेद जो उपाधि हो नि, यो नाश भइसकेपछि आत्मा सबै एकै स्वरूपको छ भनेर जान्नु हो, त्यही नै हो परमार्थ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय, यति बताइसकेपछि महाराज रहुगण चुप्प लाग्नुभयो, कुनै जिज्ञासा नै छैनन्, मनमा नै चिन्तन गर्न प्रारम्भ गर्नुभएको छ। उहाँले यसो विचार गर्नुभयो, हो यहाँ त अत्यन्तै ज्ञानी हुनुहुँदो रहेछ, यहाँबाटै मैले आफूलाई चिनिरहेको छु, तर पनि सर्वथा अज्ञान नाश नभइसकेको हुनाले उहाँमा भेद दृष्टि भने गइसकेको छैन। ब्राह्मण श्री जडभरतजीले विचार गर्नुभयो, अब यिनलाई अद्वैत तत्त्वको उपदेश दिनु पर्यो। आत्माको एकत्व, आत्मा एक स्वरूपको छ, यो सम्झाउनु पर्यो भनेर एउटा आख्यान प्रारम्भ गर्नु। महाराज, तपाईँलाई एउटा कथा सुनाउँछु, सुन्नुहोस्। राजा रहुगणले भन्नुभयो, प्रभु आज्ञा गर्नुहोस्। जडभरतले भन्नुभयो, पहिले धेरै अगाडि महर्षि ऋभुका एक निदाग नाम गरेका शिष्य, ती शिष्यलाई दिव्य उपदेश प्रदान गर्नुभएको थियो। त्यो उपदेश सुन्नुहोस्। ऋभु ब्रह्माजीका पुत्र हुनुहुन्थ्यो, समग्र ज्ञानका खानी, कुशल साधक पनि हुनुहुन्थ्यो। उहाँका शिष्य निदाग नाम गरेका पुलस्त्यका छोरा उनी गुरुका कृपाले धेरै ज्ञान आर्जन पनि गरेका थिए उनले। देवीका नदीका तटमा वीरनगर नाम गरेको अत्यन्तै सुन्दर नगर, जहाँ समृद्धि छ अन्नको, ऐश्वर्यको, सबै प्रजाहरू प्रसन्न छन्। त्यहाँ रमणीय उपवनहरू पनि छन्, गुफाहरू छन्, तलाउहरू छन्। त्यस्तो उपवनमा बसेर ती निदाग नाम गरेका ऋभुका शिष्य तपस्या गरिरहेका छन्। धेरै समय बित्दै बित्दै गयो। पहिले नै दीक्षा दिएको त्यो शिष्य देवताका मानले 1000 वर्ष बितिसकेको छ, अब कसरी रहेको होला, जानु पर्यो यिनलाई दर्शन दिनका लागि भनेर एक दिन महर्षि ऋभु आउनुहुन्छ त्यस वीरनगरमा, जहाँ उपवन छ त्यहाँ तपस्या गरिरहेका छन् उनी। देवताका मानले 100 वर्ष भनेको हाम्रा हिसाबले एक वर्ष देवताहरूको एक अहोरात्र हुन्छ। मासे न तु अहोरात्रम पैतृ वर्षेण दैवतम। पितृहरूका लागि हाम्रो एक महिना, उनीहरूको एक अहोरात्र। कृष्णपक्ष उनीहरूको रात, शुक्लपक्ष दिन। देवताहरूका लागि भने उत्तरायण र दक्षिणायन, दिन र रात। उत्तरायण दिन हो भने दक्षिणायन देवताहरूका लागि रात हो। यसरी हाम्रो एक वर्ष एक अहोरात्र हुन्छ। त्यसै हिसाबले 30 दिनकै महिना हुन्छ अनि 360 दिनकै वर्ष हुन्छ। यसरी वर्ष बित्दै बित्दै देवताका हिसाबले 1000 वर्ष बित्नु भनेको धेरै समय हो। त्यति लामो समयसम्म आफ्ना गुरुको दर्शन भएको थिएन। शरीर अत्यन्तै परिणामी छ, नचिनिने बन्नुभएको छ। सामान्य ब्राह्मण जस्तो बनेर उहाँ आउनुभयो। आएर जहाँ निदाग बस्दथे उनका दैलाका अघिल्तिर आँगनमा खडा हुनुहुन्छ। यता निदाग आफ्नो नित्यकर्म सम्पन्न गरेर, बलि वैश्वदेव सम्पन्न गरेर, भोजन तयार भएको छ भगवानलाई निवेदन गरेर। शास्त्रले के बताउँछन् भने भगवानलाई भोग लगाइसकेपछि पनि एक गाई दुहुनका लागि जति समय लाग्दछ त्यतिन्जेलसम्म प्रतीक्षा गर्नु, भोजन गरी नहाल्नु। कोही त्यस्ता अतिथि आइपुग्नुहुन्छ कि उहाँको सेवा गरेर उहाँलाई भोजन गराएर अनि मात्र मैले भोजन गर्नुपर्छ भनेर त्यतिसम्म प्रतीक्षा गर्नु। अतिथिका रूपले साक्षात् भगवान नै आउनुहुन्छ। कुनै तिथिको ठेगाना छैन, समयको ठेगाना छैन। यसरी आउनेलाई अतिथि भनिन्छ। फोन गरेर यति बजे आउँछु खाना बनाइराख भन्नेलाई अतिथि भनिँदैन। जसको तिथि छैन त्यसलाई अतिथि भन्ने। निदागले त्यसै गर्नुभएको छ। यसो हेर्दै हुनुहुन्थ्यो, हेर्दाखेरि कोही ब्राह्मण देवता आफ्ना द्वारका अघिल्तिर गदगद हुनुभयो। हो, आज भने ब्राह्मणलाई भोजन गराउन पाएँ। साष्टाङ्ग प्रणाम गर्नुहुन्छ। लिएर जानुभयो, आसनमा राख्नुभयो। प्रक्षालिताङ्घ्रिपाणिं च कृतासन परिग्रहम उवाच सद्विजश्रेष्ठो भुज्यताम इति सादरम। चरण प्रक्षालन गर्नुभयो, अर्घ्य प्रदान गर्नुभयो, अरू पनि उपचारहरूद्वारा पूजन गरिसकेपछि बनेका परिकारहरू तयार भएका छन् भगवानलाई भोग लगाएर। पत्तलमा अलग अलग पदार्थहरू परोसेर ठिक गर्नुभएको छ। निदाग गृहस्थी हुनुहुन्थ्यो, उहाँकी पनि पत्नी हुनुहुन्थ्यो, तापसी हुनुहुन्थ्यो उहाँ पनि। गृहस्थ ऋषिले आज गुरुलाई नचिनिकन सेवा गर्न प्रारम्भ गर्नुभयो। हात जोडेर भन्नुभयो, भुज्यताम, अब हजुरले भोजन गरिबक्स्योस्। ऋभुले भन्नुभयो, ए ब्राह्मण देवता, तपाईँ ब्राह्मण हुनुहुन्छ भन्ने कुरा त तपाईँका यी दैनिकी यी क्रियाहरूले बताइरहेका छन्। तर शास्त्रले भन्छन् नबुझिकन जहाँ कहीँ गएर जस्तोसुकै अन्न ग्रहण नगर्नु भनेर। कुत्सित अन्न, जो निन्दित अन्न छन् त्यो खानु हुँदैन भनेर शास्त्रले बताउनु भएको छ। त्यसकारणले तपाईँले भोजन के के तयार गर्नुभएको छ, मैले के के खान पर्ने हो त्यो पहिले बताउनुहोस्। निदागले भन्नुभयो, हे प्रभु सुन्नुहोस्, सक्तु यावक बाट्यानाम अपूपानाम च मे गृहे यद्रोचते द्विजश्रेष्ठ तत्त्वं भुङ्क्ष्व यथेच्छया। मैले मेरा घरमा सातु तयार गरेको छु, त्यसैगरी जौको लस्सी तयार गरेको छु, त्यस्तै प्रकारले कन्दमूल तयार गरेको छु, फल पनि छ यहाँ, पुवा बनाएको छु। हजुरले जे रुचि लाग्छ त्यही नै ग्रहण गरिबक्स्योस्। ऋभुले भन्नुभयो, ब्राह्मण देवता, यी जति पनि तपाईँले बताउनुभयो यी सबै कुत्सित अन्न हुन्, यी सब केही ग्रहण गर्न योग्य छैनन्, मलाई त अरू नै तयार गरिदिनुहोस्। निदागले भन्नुभयो, त्यसो भए के तयार गरौँ? ऋभुले भन्नुहुन्छ, मेरा लागि त तपाईँले हलुवा बनाइदिनुपर्छ, खीर बनाइदिनुपर्छ, मोही मट्ठा तयार गरिदिनुहोस्। तक्र भनिन्छ, जसलाई हामी मोही भनेर व्यवहार गर्दछौँ, यसो दहीलाई मन्थन गरेर। त्यो मोही सामान्य हाम्रा भाषामा मोही हो, तर मट्ठा होइन। मट्ठामा जसलाई तक्र भनिन्छ, त्यसमा जिरा, ज्वानो इत्यादि ती मसलाहरू सेकेर त्यसलाई चूर्ण बनाएर त्यसमा अलिकति नुन पनि राखेर अति सुन्दर पाचक जस्तो बनाएर प्रदान गरिन्छ, त्यसलाई भनिन्छ मट्ठा। ऋभु ऋषिले भन्नुभयो, मलाई त्यो मट्ठा चाहिन्छ, त्यो तयार गरिदिनुहोस् अनि गुणद्वारा बनेका स्वादिष्ट भोजनहरू गराउनुहोस्। अरू चिज म खान्न, अरू सबैलाई कुत्सित भनेर शास्त्रले बताएका छन्। परीक्षा गर्नु त थियो यहाँ। निदागले आफ्नी पत्नीलाई भन्नुभयो, हे देवी सुन सुन, यहाँ गुरुदेव जो हुनुहुन्छ उहाँले जे जे भन्नुभयो अहिले उत्तम उत्तम वस्तुहरू चाहनुभयो हो, त्यही त्यही भोजन तयार गरिदेऊ र यहाँको सेवा गर, स्वादिष्ट भोजन बनाएर। पत्नीले जो आज्ञा हजुर भनेर भोजन तयार गर्दछिन्, भगवानलाई भोग लगाइन्। समय भयो, हात जोडेर भन्नुभयो निदागले, अब त हजुरले भोजन गर्नुहोस्, हजुरका लागि जस्तो चाहिएको त्यस्तै तयार भएको छ। भोजन गरिरहनु भएको छ महर्षि ऋभु। भोजन गरिसकेर जब अन्तिममा उत्तरापोषण भनिन्छ त्यो गर्नुभयो। गरिसकेपछि निदागले हात जोडेर भन्नुभयो, अपिते परमा तृप्तिरुत्पन्ना तुष्टिरेव च अपिते मानसं स्वस्थम आहारेण कृतं द्विज। हजुरलाई यो भोजनले तृप्ति मिल्यो, के भयो? तुष्टि भएको छ कि छैन? हजुरको मन स्वस्थ भयो कि भएन यो आहार गरिसकेपछि? उता ऋभुले जवाब दिइरहनु भएको छैन। निदागले अरू प्रश्न गर्दै जानुभयो, हजुरको वासस्थान कहाँ हो, हजुर को हुनुहुन्छ, कहाँ जान चाहनुहुन्छ, कहाँबाट हजुरको आगमन भयो, यो सबै हजुरले बताइदिबक्सियोस्। ऋभुले भन्नुभयो, जो भोकाएको छ त्यसका लागि तृप्तिका कुरा हुन्छन्, तुष्टिका कुरा हुन्छन्। तिर्खा लागेको होस् त्यसलाई जल मिलेपछि उसलाई आनन्द मिल्छ, तृप्ति मिल्दछ। भोकाएकालाई भोजन मिलेपछि, निद्रा लागेकालाई बिस्तारा मिलेपछि तृप्ति मिल्छ। नमे क्षुन्ना भवन तृप्ति कस्मान माम परिपृच्छसि। ममा कुनै भोक छँदै थिएन अनि कहाँबाट तृप्ति हुनु र, कहाँबाट आनन्द हुनु? मलाई कहिले भोकले सताउँदैन, कहिले प्यासले सताउँदैन। भोक प्यासको व्यवस्था यस्तो हुन्छ महाराज सुन्नुहोस्, जो जाठराग्नि छ यहाँ भित्र जल्ने, त्यसले पार्थिव जति ठोस पदार्थहरू छन् त्यसलाई जलाइसकेपछि उसलाई भोक लाग्दछ। हामीले गर्ने जो भोजन हो नि त्यो पनि पार्थिव पदार्थै त हो नि, पृथ्वी तत्त्व हो, फल होस् अन्न होस्, यी जे जे यहाँ मिल्दछन्। अब त्यो ठोस पदार्थलाई यहाँभित्र बलेको अग्निले जलाइसकेपछि अनि भोक लाग्ने हो उसलाई। त्यस्तै प्रकारले त्यो जल तत्त्वलाई त्यही अग्निले सुकाइसकेपछि उसलाई तिर्खा लाग्ने हो। तर ममा त न त्यो जाठर अग्नि छ, न त्यो भोजन मेरा लागि छ, न त त्यो जल मेरा लागि छ। यी सबै भोक हुन्, प्यास हुन्, यी देहका धर्म हुन्। ममा कुनै यी धर्महरू रहेका छैनन्। त्यसकारणले तृप्ति हुनु सन्तुष्ट हुनु, असन्तुष्ट हुनु यो ममा घट्दै घट्दैन। म सधैँ नै प्रसन्न रहन्छु, किनभने मलाई कुनै प्रकारको अभाव छैन। कहिले भोकले सताउँदैन, कहिले प्यासले सताउँदैन। त्यसो हुनाले म सधैँ नै सन्तुष्ट छु नि। तपाईँले यो किन प्रश्न गरिरहनु भएको छ? तपाईँले अरू पनि प्रश्न गर्नुभयो, क्व निवासः, तपाईँ कहाँ बस्नुहुन्छ भनेर मलाई सोध्नुभयो पहिला। क्व गन्तासी, कहाँ जाँदै हुनुहुन्छ, यो दोस्रो। कुतश्चागम्यते, कहाँबाट आउँदै हुनुहुन्छ, यी तीन प्रश्न गर्नुभयो नि, यसको म उत्तर दिँदैछु, सुन्नुहोस् हे ब्राह्मण देवता। यो जीवात्मा छ नि सर्वगतः व्यापी, यो सबैतिर जान्छ। कहिले देव शरीरमा जान्छ, कहिले मनुष्य, कहिले तिर्यक, कहिले स्थावर, जहाँ कहीँ जान्छ। त्यस कारणले कहाँ जानु र कहाँ आउनु छ र? आकाशवद अयम यतः, आकाश कहाँ जान्छ कहाँ जाँदैन भन्नु, सबैतिर जसरी, त्यस्तै प्रकारले यो आत्मा पनि जहाँ कहीँ जान सक्छ। अनि कुतः कुत्र को गन्तासी इत्येतत् अपि अर्थवत् कथम, अब कहाँ जानु, यसले कहाँबाट आउनु, यो जाने आउने नै कहीँ छैन, यो त व्यापक छ। यसउसले तपाईँका यी प्रश्नहरू कुनै पनि काम लाग्ने छैनन्। म कहीँ जानेवाला होइन, कहीँबाट आउनेवाला पनि होइन र कहीँ बस्नेवाला पनि होइन। तपाईँले भन्नुभयो मिठो अन्नले तृप्ति भयो होला भनेर। मृष्टम नमृष्टम अप्येषा जिज्ञासा मे कृता तव, मिठो भयो कि मिठो भएन भनेर तपाईँले सोध्नुभयो नि। किम वक्ष्यसीति तत्रापि श्रूयताम, सुन्नुहोस्, यो पनि प्रश्न ठिक छैन। किनभने भोजन मिठो होस् अथवा नमिठो होस्, त्यो मिठो भएकै एकैछिन पछाडि नमिठो हुन्छ। त्यो भोजन आफूमा मिठो र नमिठो कसरी हुन्छ र? जस्तो कि व्यक्तिलाई मिठाई खान मन लाग्यो, रसभरी तयार भएको छ, जेरी तयार भएको छ, चकाचक ऊ खाँदै गयो खाँदै गयो खाँदै गयो, एकछिन पछाडि उसलाई हेर्नै मन नलाग्ने अवस्था आउँछ। यदि भोजन नै मिठो हुन्थ्यो भने अब खाने त्यो जेरी पनि उसलाई मिठै हुनुपर्थ्यो। अघि पहिले पहिले जसरी मिठो लाग्यो, अब खाने त्यो रसभरी पनि मिठै हुनुपर्थ्यो, तर किन तितो हुन्छ, किन वाक्क आउने हुन्छ? त्यस कारणले भोजनमा मिठास र नमिठास यो छँदै छैन। फेरि त्यही चिज आज प्रातःकाल मिठो भएर रहेको छ, दिउँसो बेलुकी हुँदा हुँदै सडेर त्यही अत्यन्तै दुर्गन्धी बन्छ, नमिठो बन्छ। यदि भोजन मिठो हुन्थ्यो भने त्यो मिठास रहि नै रहनु पर्थ्यो उसमा। त्यस कारणले मिठो नमिठो भन्ने त्यो भोजनमा छँदै छैन। व्यक्ति सुखका निमित्त कर्म गर्दछ, तर हात लागि उसलाई दुःख हुन्छ। किन? संसारमा सुख नाम गरेको पदार्थ छैन। भोकायो आहा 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 गरिराखेको छ, पीडा भइरहेको छ, त्यसबेला भोजन मिल्दाखेरि मस्त हुन्छ, आहा आनन्द भयो भन्छ। विचार गर्ने भने त्यहाँ कुनै सुख आएकै छैन, त्यो अघि भएको दुःख हटेको छ, त्यो पीडा हटेको छ। तिर्खाएका व्यक्तिले पानी पायो, आहा आहा गर्छ, त्यहाँ कहीँ सुख आएकै छैन, अघि तिर्खा लाग्दा भएको पीडा हटेको मात्र हो। केवल दुःख हटाउनुलाई सुख भनेर संसारमा व्यवहार गरिन्छ, यहाँ सुख भन्ने केही पनि छैन। पहिले जो मिठो भयो त्यो बिचमा पनि मिठो हुनुपर्ने र अन्तिममा पनि मिठो हुनुपर्ने, तर किन हुँदैन? पदार्थमा त मिठास छैन। जस्तो जे चिजले कुनै निर्माण गरिएको छ त्यसैले त्यसको मर्मत पनि गरिन्छ। माटाले बनेको घर होस्, त्यो भत्कन लाग्यो, फेरि माटैले लिप दिने हो भने त्यो बलियो हुन्छ। त्यसका लागि त्यो एउटा पोषणको क्रिया हुन्छ। त्यस्तै प्रकारले यो शरीर पनि पार्थिव हो, पृथ्वी तत्व यसमा धेरै छ। अनि हामीले गर्ने जो भोजन हो त्यो पनि सबै पृथ्वी तत्व हो। यहाँ भएको अन्न, यहाँ कन्दमूल, अरू जति पनि भोग्य पदार्थहरू छन् नि, यी सबै नै पृथ्वी तत्व हुन्। त्यस कारणले त्यो माटाको घरलाई माटैले लिप्सिँदाखेरि त्यो बलियो भए झैँ यो पृथ्वीका घरलाई पृथ्वी तत्त्वले नै पोषण गर्दाखेरि बलियो हुने हो। त्यस कारणले यो आत्मामा भोक लाग्ने, निद्रा लाग्ने, कष्ट हुने, तिर्खा लाग्ने इत्यादि केही पनि हुन्न। यो सबै शरीरकै मात्रै धर्म हो। यव गोधूम मुद्गादिः घृतं तैलं पयोदधि गुडं फलादीनि तथा पार्थिवा परमाणवः। जौ, गौ, मूङ अनि घिउ, तेल, दुध, दही, गुड, फल, यी जे जे पनि व्यक्तिले भोग गर्दछ यो सबै पार्थिव चिज नै हो, पृथ्वी नै हो त्यो। त्यसकारणले यो पार्थिव शरीरलाई पोषण गर्दछन् तिनीहरूले। हे राजन सुन्नुहोस्, अनि यो मन यो यसै गरिकन यो पञ्चमहाभूत यसै प्रकारको एउटा विकार हो, यो एउटा सात्विक अहङ्कारबाट बनेको विकार। त्यसकारणले यसलाई केवल सम बनाउनुहोस्, यसलाई निर्गुण बनाउनुहोस्, यसैमा शान्ति छ, सुख छ। संसारमा सांसारिक पदार्थको प्राप्तिले कहिले सुख हुने, भोजनले, जलले, वस्त्रले त्यो कसै गरी हुन सक्दैन। सुख त स्वयं आत्मस्वरूप हो। यस प्रकारले निदागलाई ऋभुले सम्झाउनुभयो। जडभरतजी बताउँदै हुनुहुन्छ, हे राजन सुन्नुहोस्, निदागले थाहा पाउनुभयो कि उहाँ कोही कल्याणको उपदेश गर्नका लागि आउनुभएको महापुरुष हुनुहुन्छ। चरणमा वन्दना गर्नुभयो र भन्नुभयो, हजुर प्रसन्न हुनुहोस्, मेरा हितका निमित्त हजुरले धेरै कुरा बताउनुभयो, हजुर को हुनुहुन्छ, मेरै हितका लागि हजुरको आगमन भएको हो, यही निश्चय गरेको छु। अब मात्रै महर्षि ऋभुले परिचय दिँदै भन्नुभयो, निदाग, तिम्रै म आचार्य हुँ, तिमी मेरा शिष्य हौ, तिमीलाई ज्ञान प्रदान गर्नका निमित्त म यहाँ आएको हुँ, परमार्थको उपदेश गर्नका निमित्त। एवं एकम इदं विद्धि न भेदि सकलम जगत वासुदेवा विधेयस्य स्वरूपम परमात्मनः। यो सम्पूर्ण जगत भगवान वासुदेवको स्वरूप हो। यो यहाँ कुनै प्रकारको भेद छँदै छैन, भगवानको शरीर हो यो जगत भनेको। यही कुरा बताउन आएको हुँ, यति बताउनुभयो। अब यतातिर निदागले आफ्ना गुरुको वन्दन पूजन साष्टाङ्ग प्रणिपात गर्नुभयो, आशीर्वाद प्रदान गरेर महर्षि ऋभु त्यहाँबाट फेरि प्रस्थान गर्नुहुन्छ। समय बित्दै गयो, फेरि देवताका मानले 1000 वर्ष बित्यो। शिष्यको याद आयो, के गरेर बसेका होलान् उनी। फेरि उनमा कुनै भेद दृष्टि पो आयो कि उपदेश गर्न जानु पर्यो भनेर ऋभु ऋषि आउँदै हुनुहुन्थ्यो। त्यही नगरमा जो वीरपुर नाम गरेको नगर अत्यन्तै सुन्दर नगर छ, त्यहाँनिर राजमार्गमा हात्ती घोडाका साथमा अनेक सेनाहरू लागिरहेका छन्, हिँडिरहेका छन्, भिड छ, मनुष्यहरू बसेका छन्, वरपर हेरिरहेका छन्, जय जयकार चलिरहेको छ। त्यो भिडका परपट्टि हातमा कुश, कास, कन्दमूल, पुष्प, फल इत्यादि लिएर सेवाका लागि तयार भएर बसेका निदाग जो शिष्य हुन् उनी पर बसिरहेका देख्नुभयो ऋभुले। धेरै भिड चलिरहेको थियो, तर पनि बिस्तारै बिस्तारै पुग्नुभयो त्यहाँनिर जहाँ शिष्य थिए। पहिले गएर आफूले प्रणाम गर्नुभयो, नचिनिने बनाएर आउनुभएको छ। आफ्ना गुरुलाई निदागले चिन्नु भएन, परस्पर अभिवादन भयो। त्यस पछाडि सोध्नुभयो ऋभुले, हे ब्राह्मण देवता, तपाईँ यहाँ धेरै समयबाट उभिरहनु भएको छ नि, हेर्दाखेरि तपाईँलाई भोक लागेको जस्तो, प्यास लागेको जस्तो देखिएको छ, अत्यन्तै श्रान्त हुनुहुन्छ जस्तो लागिरहेको छ, किन तपाईँ यहाँ रहनुभएको? निदागले भन्नुभयो, हे ब्राह्मण देवता, यो जो जनसम्मर्द छ नि, भिड, यो सबै राजाका सवारीका निमित्त, राजा नगरमा प्रवेश गर्न लाग्नु भएको छ, उहाँको स्वागतका निमित्त बसेका छन् यिनीहरू, सेवाका निमित्त बसेका छन् कतिपय सैनिकहरू। त्यसकारणले यो भिड गइसकोस्, राजा नगरभित्र प्रवेश गरेपछि अनि म आफ्ना गन्तव्यमा जान्छु, त्यसकारणले म यहाँ उभिएको हुँ। फेरि सोध्नुभयो ऋभुले, मलाई थाहा छ तपाईँ यहाँ सबै कुरा जान्नुहुन्छ, यहाँनिर जसलाई राजा भनेर तपाईँले भन्नुभयो नि, यी भिडमध्ये को चाहिँ राजा अनि अरू को चाहिँ यी प्रजाहरू हुन् त, मलाई चिनाइदिनुहोस्। हाँस्दै निदागले भन्नुभयो, सुन्नुहोस्, योयम गजेन्द्र मुन्मत्तम अदृशृङ्ग समुच्छ्रितम अधिरूढो नरेन्द्रो यम परिलोकस्तथेतरः। ठुलो हात्तीमा माथि श्रृङ्गारका साथ बस्नुभएको छ नि, जसले मुकुट लगाउनु भएको छ, छत्र ओढ्नु भएको छ, उहाँ नै राजा हुनुहुन्छ। उहाँदेखि अतिरिक्त अरू सबै प्रजा हुन्, सजिलै चिन्न सकिन्छ। फेरि सोध्नुभयो ऋभुले, तपाईले भन्नुभयो हात्तीमाथि चढेका व्यक्ति राजा हुन् भनेर, हात्ती कुन हुन् अनि राजा को हुन् त्यो पनि बताइदिनु होला। कसरी चिन्नु हात्तीको लक्षण के हो, राजाको लक्षण के हो भनेर, के के विशेषता छन् यो पनि बताइदिनुहोस्। निदागलाई अलिअलि रिस उठ्न थालिसकेको छ। कस्ता यी ब्राह्मण देवता, हेर्दा ज्ञानी जस्ता देखिन्छन् तर प्रश्न भने बालकको जस्तो गरिरहेका छन्। निदागले भन्नुभयो, जो तलपट्टि छ त्यो हात्ती हो, जो माथि बसेका छन् तिनै राजा हुन्। यति पनि तपाईँ जान्नुहुन्न? यिनीहरूको लक्षण यही हो, एउटा बोकिनेवाला, एउटा बोक्नेवाला। बोक्ने हात्ती, बोकिने राजा। यति सबैले जान्दछन् त तपाईँले जान्नुभएको छैन। फेरि धैर्य गरेर रिभुले अरू प्रश्न गर्नुभयो, ठिक छ, तर हे ब्राह्मण देवता, मलाई यसरी हजुरले सम्झाउनुहोस्, मैले सजिलै जान्न सकौँ कि त्यो तल भनेर जो बताउनु भयो नि हो, त्यो तल भन्ने के हो, त्यो तल शब्दको अर्थ के हो, अनि माथि भन्नुभयो नि त्यसको के हो, केलाई तल भन्ने केलाई माथि भन्ने। अब यति भनिसक्दा रिसले आगो हुनुभएको छ निदाग। तत्कालै रिभुका काँधमाथि चढेर माथि शिरमा बस्नुभयो। ल यहाँ हेर्नुहोस्, ए यहाँ म माथि बसेको छु, म माथि, तपाईँ तल हुनुहुन्छ, यो तल हो। श्रूयतां कथयाम्येष यन्मां त्वं परिपृच्छसि, उपर्यहं यथा राजा त्वमधः कुञ्जरो यथा अवबोधायते ब्रह्मन् दृष्टान्तो दर्शितो मया। म जहाँ माथि बसेको छु यही हो माथि भनेको, र म माथि छु हो, यसरी नै माथि रहने राजा हुन्, तपाईँ तल हुनुहुन्छ। अनि यो तल रहने भनेको हात्ती। त्यसकारणले हेर्नुहोस् त, माथि राजा तल हात्ती, म माथि तपाईँ तल, त्यसकारणले म राजा तपाईँ हात्ती। अब बुझ्नुभयो? फेरि विचार गर्नुभयो, कोही ब्राह्मण देवता हुनुहुन्छ, उहाँका शिरमा गएर म बसेँ। त्यस कारणले भन्नुभयो केवल यो दृष्टान्तका लागि गरेको हुँ है मैले, यो केवल विनोद गरेको हुँ। त्यस पछाडि निदाग तल उत्रिनुभयो। रिभुले फेरि सोध्नुभयो, हे ब्राह्मण देवता, यदि तपाईँ राजा समान हुनुहुन्छ र म हात्ती समान हुँ भने यो बताउनुहोस्, तपाईँ को हुनुहुन्छ र म को हुँ? हैरान हैरान परिसक्नु भएको छ निदाग, तर रिभु सोध्न छोडिरहनु भएको छैन। भरतजीले भन्नुभयो, राजन सुन्नुहोस्। त्यस पछाडि थाहा भयो निदागलाई, ओहो यसरी जो अद्वैत तत्त्व परमार्थ तत्त्वका विषयमा बार बार सचेत गराउन सक्ने र त्यहाँसम्म डुब्न सक्ने कोही ज्ञानी हुनुहुन्छ भने मेरा आचार्य मात्र हुनुहुन्छ, नभए यस प्रकारको धैर्यहरू कसैमा देखिएको छैन। नान्यस्याद्वैत संस्कार संस्कृतं मानसं तथा यथाचार्यस्य तेन त्वां मन्ये प्राप्तमहं गुरुं। चरणमा परेर भन्नुभयो, मैले थाहा पाइसकेँ हजुर मेरा आचार्य हुनुहुन्छ। यस प्रकारको उत्तम अद्वैत संस्कार, यो आत्माको समतालाई आफूले सिद्ध गर्ने त्यस्ता ज्ञानी कोही मैले पाएकै छैन हजुरदेखि अतिरिक्त, मेरा आचार्य हुनुहुन्छ। आज मैले हजुरलाई प्राप्त गरेँ, क्षमा गर्नुहोस्। रिभुले हाँस्दै भन्नुभयो, बाबु तिमीलाई यही उपदेश गर्नका निमित्त म आएको हुँ। पहिले धेरै सेवा गर्यौ तिमीले मेरो, समय समयमा तिमीलाई प्रदान गरेको ज्ञान कतिको दृढ हुँदै गइरहेको छ, साधनामा कति अगाडि बढिरहेका छौ तिमी, त्यो विचार गर्नुपर्ने हुन्छ। आचार्यको काम नै त्यही हो। त्यसकारणले म तिमी कहाँ आएको छु र तिमीलाई मैले संक्षेपमा यहाँनिर अहिले परमार्थका विषयमा बताएँ, परमार्थको सारका विषयमा बताएँ, जो आत्मतत्व हो यसको स्थितिलाई मैले बताएँ। यति भनिसकेपछि रिभु निदागबाट विदा भएर जान लाग्नुहुन्छ। गुरुका चरणमा वन्दन गर्नुभयो, पूजन गर्नुभयो उहाँले। अब कहिल्यै पनि निदाग शिष्यमा त्यो द्वैत भाव आउँदै आएन। यो हात्ती हो, यो घोडा हो, यो राजा, यी प्रजा, यस प्रकारको भावै भएन। सर्वत्र आत्मवस्तु मात्र देख्ने त्यस्ता भएर योगका उत्तम कक्षामा पुग्दा पुग्दै साक्षात् ब्रह्मतुल्य बनेर आत्मसाक्षात्कार गरेर उहाँको मोक्ष हुन्छ। सम्झाउँदै हुनुहुन्छ जड भरतले, हे राजन, तपाईँ पनि अब त्यस्तै हुनुहोस्। तथा त्वमपि धर्मज्ञ तुल्यात्म रिपुबान्धवः भव सर्वगतं जानन् आत्मानम् अवनीपते। तपाईले सबैमा भएका आत्मालाई उस्तै नै जान्नुहोस्। त्यसकारणले कोही शत्रु छँदै छैनन्, कोही तपाईद्वारा शासन गरिनेवाला छैनन्, तपाईलाई बोक्नेवाला छैनन्। यसरी अब तपाईँ विचार गर्नुहोस्। जस्तो आकाशमा कहिले सेतो आउँछ, कहिले निलोपन आउँछ, कहिले अर्कै रङ देखिन्छ, अनेक अनेक बैजनी रङ्ग इत्यादि देखिन्छ, तर त्यो आकाशको वास्तविक स्वरूप होइन, त्यो हाम्रो दृष्टिमा भएको दोष हो। त्यस्तै प्रकारले अनेक आकार प्रकार र आफूलाई ठुलो अर्कालाई सानो इत्यादि व्यवहार यो जो गरिन्छ, यो दृष्टिमा मात्र भेद हो। समग्र शरीरमा रहने आत्मा एकै प्रकारको छ। त्यस प्रकारको भेद दृष्टिलाई छोड्नुहोस्। यसैबाट तपाईँको कल्याण हुन्छ। एक समस्तम यदि हास्ति किञ्चित तदच्युतो नास्ति परम ततोन्यत सोहं सचत्वं सच सर्वमे तद आत्मस्वरूपं त्यज भेदमोहम। सबै आत्मस्वरूप हो, जगत नै आत्ममय छ, यसका शासक केवल भगवान हुनुहुन्छ। अब भेद दृष्टि छोड्नुहोस्, यो भगवानको शरीर हो यो जगत भनेर मान्नुहोस्। भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। पराशर महर्षिले भन्नुभयो, मैत्रेय, यस प्रकारले उपदेश दिनुभयो जड भरतले। अब भेद दृष्टि गयो रहुगणको, उहाँले अब कपिल मुनिका यहाँ जानै पर्ने आवश्यकता रहेन। तत्काल उहाँ ब्रह्मज्ञानी हुनुहुन्छ, साधनामा लाग्नुभयो, उहाँले पनि आफ्नो उत्तम गतिलाई प्राप्त गर्नुभयो। यतातिर जड भरतले पनि पूर्वजन्मको स्मरणद्वारा आफूलाई सम्हाल्नु भएको छ। साधना उहाँको बढ्दै गयो, बढ्दै गयो। अब त्यसै जन्मबाट उहाँले पनि मोक्ष प्राप्त गर्नुहुन्छ। यस प्रकारको सुन्दर आख्यान तपाईलाई मैले सुनाएँ। इति भरत नरेन्द्र सारवृत्तम कथयति यश्च शृणोति भक्तियुक्तः सविमलमतिरेति नात्ममोहं भवति च संसरणेषु मुक्तियोग्यः। जड भरत र राजा रहुगणको यो सुन्दर संवाद र उहाँहरूका पावन चरित्रलाई जसले श्रवण गरेका छन्, कसैले भनेका छन्, कसैले सुनेका छन् भक्तियुक्त भएर भने उनको मति पनि विमल बनेर जान्छ, बुद्धि अत्यन्तै शुद्ध बन्दै जान्छ, कुनै प्रकारको मोह रहँदैन, देहात्माभिमान रहँदैन, अहङ्कार ममकार नाश भएर जान्छ, भगवानमा प्रेम बन्छ, भगवत तत्त्वको साक्षात्कार हुन्छ र उनी नै मुक्तियोग्य, अब संसारमा कहिल्यै नआउने, भगवानका धाममा जाने त्यस प्रकारका उत्तम बन्दछन् भनेर भरतजीको पावन चरित्रको महात्म्यको गान गरेर कथालाई विश्रान्ति दिनुभयो द्वितीय अंशमा। आज श्री विष्णु पुराणको द्वितीय अंशसम्मका पावन प्रसङ्गहरू यहाँ वर्णन गरिए। समय धेरै गइसकेको छ। अब अगाडिको श्रृङ्खलामा तृतीय अंशको कथालाई प्रस्तुत गरिनेछ। भगवानका चरणमा यी वाणीलाई समर्पण गर्दै कथालाई विश्राम गरौँ। जय श्रीमन्नारायण।
यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण।